हामीले हस्ताक्षर सङ्कलन गरिरहेछौँ होइन। यो हस्ताक्षर सङ्कलन गरेर हामी प्रधानमन्त्रीलाई पनि बुझाउँछौँ, अनि तपाईँको छानबिन समितिलाई पनि पर्छ भने बुझाउँछौँ र कानुनी परामर्श लिएर सर्वोच्चमा रिट हाल्नुपर्छ भने पनि हामी त्यो अभियानमा पनि लाग्छौँ।
युवाहरू के भन्छ? युवाहरू के भन्छ? युवाहरू के भन्छ? युवाहरू के भन्छ? सुदन दाईको राजीनामा फिर्ता गर, राजनैतिक दबाब हस्तक्षेप बन्द गर, राजनैतिक हस्तक्षेप बन्द गर। जेनजी नेतृत्व अगुवा सुदन गुरुङलाई न्याय दे।
है। विनम्र अनुरोध के पोल राखिदिनु होला भने हामीले हस्ताक्षर पनि सङ्कलन गरिसकेका छौँ है। छानबिन समितिले आफ्नो तरिकाले काम गर्ला, तर तपाईँहरूले आफ्नो मिडियाको स्क्रिनबाट चाहिँ के राखिदिनु पर्यो भन्नुहुन्छ भने एस र नोको पोल राखिदिनु होला। अवश्य पनि हाम्रो तमाम देशव्यापी रूपमा रहेको जेन्जीहरूले चाहिँ अवश्य पनि यसमा भोट गर्नेछ होइन, त्यसको पनि मूल्याङ्कन चाहिँ हुनेछ होइन।
होइन, म माथि छानबिन होस् भनेर उहाँले मार्ग प्रशस्त गर्नुभयो, तपाईँहरू सडकमा किन?
ठिक छ नि। होइन, सडकमा हो
के अरे सुदन गुरुङ विरुद्ध छानबिन हुनुपर्छ या हुनु हुँदैन?
होइन, यस्तो के तपाईँले भन्नुभयो नि नैतिक अदालतमा उहाँलाई उतारिसकेपछि उहाँले त्यहाँबाट त आफू निष्पक्ष रहेको र नैतिक परीक्षा लिनलाई तयार रहेको भनेर उदाहरण दिइसक्नुभयो। यहाँभन्दा अगाडि का मन्त्रीहरूले के गर्थे भन्दाखेरि उनीहरूलाई सानोतिनो उ लायो भने बिस्तारी बिस्तारी लम्बाएर 6 वर्ष के अरे 6 महिना 1 वर्ष पुर्याइदिन्थे होइन।
यस्तो हो के भएको 24 घन्टाभित्रमा
अनि हजुरको कस्तो भइदियो भने अनि दाइले चाहिँ अब के गर्नुभयो भने चाहिँ होइन ठिकै छ नि त, म परीक्षामा सहभागी हुन तयार छु भनेर चाहिँ उहाँ लानुभएको। अब उहाँले त्यो कार्य गर्नुभयो भन्दा त हाम्रो एउटा लिडर भइसकेपछि हामीले त अवश्य पनि त्यो बोल्नुपर्ने होला नि त, हाम्रो त एउटा काम कर्तव्य हुन्छ होला नि त होइन। त्यो गर्न हामी आएको हौँ र आम जनताले पनि के अपेक्षा राख्नु भएको छ भने सुदन दाईलाई, सुदन गुरुङ एउटा नाम मात्र होइन कि उहाँ एउटा क्यारेक्टर हो गृह मन्त्रालयको लागि र अहिले सुशासन पारदर्शिता कायम गराउनको लागि सिङ्गो प्रहरी संयन्त्रलाई नै मनोबल उच्च बनाएर चाहिँ हुन्छ नि त्यो कार्यान्वयन गराउनको लागि एउटा पात्र आवश्यक थियो र सुदन दाईलाई चाहिँ हामी कमब्याक गराउन चाहन्छौँ र हुनुपर्छ भनेर चाहिँ हामी सडकमा आएको हौँ।
अनि अहिले छानबिन भइराखेको छ, सडकमा किन आउनु पर्यो भनेर?
त्यही त यता सुन्नु न, छानबिन भइरहेको छ, छानबिन पनि कसरी हुन्छ त यहाँ? जसरी दोष लगाइयो त ताइन तुइको दोष बुझ्नु पनि, छानबिनमा पनि उहाँहरूले धाँधली गरेर दोषी करार गरिदिने खेल खेलिदिनुहुन्छ, त्यो खेल नखेलिदिनुहोस् भनेर चाहिँ हामी आउन पाउँछौँ होला नि त, पाउँदैनौँ, पाउँछौँ होला नि त।
अनि खेल कसले खेलिरह?
खेल कसले खेलिरहेछ? अब अदृश्य शक्तिहरूले खेलिरहेछ अथवा देखिने शक्तिहरूले खेलिरहेछ होइन। उहाँहरू सुट पोइन्टमा चाहिँ एकदमै शरीफ जस्तो देखिने तर मानसिकतामा चाहिँ दैत्य स्वभाव राख्नेहरू व्यक्तित्वहरू त अझै पनि जीवित हुनुहुन्छ नि त होइन।
हिजो मात्र महेश बस्नेतले सुदन गुरुङको एउटा भिडियो बाहिर आउँछु भनेर धम्की दिनु
हो ल आउनुहोस् है पोइन्टमा। उहाँ एउटा रखेल राखेर आफ्नो जीवन यौन अवस्थादेखि घरमा बुढी पनि दुई तिनवटा बाहिर रखेल पनि राखेर मोज मस्ती गरेर चाहिँ कम्युनिस्ट भनेर कम्युनिस्टको नारा लगाएर विलासी जीवन बिताएर हिँड्ने। अनि उहाँले चाहिँ अहिले आएर के भने अरे, पार्टी गर्यो भनेर भने अरे, रक्सीको पार्टनरको डिलर को हो भन्दा महेश बस्नेत नै हो, अरू कोही पनि होइन। अनि उहाँ जस्तो व्यक्तित्वको हामीले भनाइ बुझिदिनु पर्ने छैन होला नि त।
महेश बस्नेत ठिक छैनन् भनेपछि।
महेश बस्नेत ठिक भइदा भए नेपाली राजनीति नै राम्रो हुन्थ्यो के, बुझ्नु भयो नि।
आज यो आन्दोलनै हुन्थेन नि जेनजीको।
उहाँ जस्तो पात्रहरू ठिक नभएर उहाँ जस्तो पात्रहरूलाई ठेगान लगाउन सुदन दाई जस्तो क्यारेक्टर आवश्यक थियो नेपालको गृह मन्त्रालयमा र उहाँ हुँदा भएर उहाँहरूले कार्यान्वयन गर्दाखेरि चाहिँ उहाँहरूलाई डाहा भयो र उहाँहरूले विभिन्न एलिगेसनहरू लगाइदिनु भयो।
मिडिया ट्रायल गरे।
तपाईँहरू कहिलेसम्म बस्ने सडकमा?
हामी हेर्नु सडकमाबाट भनेको हामी सडकमा उत्तेजित हुन आएको होइनौँ होइन। हामी कसैलाई प्रोभोक गरेर चाहिँ विध्वंसको यात्रा गर्नुपर्छ भनेर आएको होइनौँ। सर्वप्रथम हामी त एउटा नीतिगत समाधान दिन आएको हौँ सडकबाट। सडकबाट चाहिँ जनताले जुन चाहेको छ होइन, सुदन गुरुङ दाईप्रति जति पनि जनभाव छ त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ यो सरकारले भनेर चाहिँ यो सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन पनि आएको हौँ है। अर्को कुरा भन्नुहुन्छ भने तपाईँहरूलाई थाहा नै छ, भोलि पर्सि कुनै कुनै प्रकारका शक्तिहरू अराजक मचाउनको लागि सडकमा आउँदैछन् हो। उहाँहरूको त्यो एग्रेसन लेभललाई क्लाइमनेसमा बदलेर पछि आउने भावी पुस्तालाई चाहिँ सडक भनेको चाहिँ राके जुलुस गर्ने स्थान होइन, सडक भनेको चाहिँ गाडी फोर्ने प्रहरी पिट्ने स्थान होइन। त्यो चेत दिन पनि आएको हौँ, यो युवाहरू चाहिँ त्यो चेत दिन पनि आएको हो, बुझ्नु पनि। र अर्को कुरा अब हामीले हस्ताक्षर सङ्कलन गरिरहेछौँ होइन। यो हस्ताक्षर सङ्कलन गरेर हामी प्रधानमन्त्रीलाई पनि बुझाउँछौँ, अनि तपाईँको छानबिन समितिलाई पनि पर्छ भने बुझाउँछौँ र कानुनी परामर्श लिएर सर्वोच्चमा रिट हाल्नुपर्छ भने पनि हामी त्यो अभियानमा पनि लाग्छौँ।